आदरणीय मित्रहरू नमस्कार। आज म यहाँहरू समक्ष जीवनमा अगाडि बढ्न प्रेरणा दिने, एकदमै उत्प्रेरित गर्ने एउटा मोटिभेसनल स्टोरी सुनाउन चाहन्छु। जीवनको हरेक पलमा तपाईलाई घचघच्याउने र आफ्नो लक्ष्य प्राप्तिको निमित्त अग्रसर तुल्याउने किसिमको यो कथा सुनेर सुनाउन सक्नुहुनेछ। एउटा राजाको दरबारमा कुकुरलाई पाल्ने योजना बनाइएछ। राजाको दरबारमा सामान्य कुकुर त पालिँदैन होला, तसर्थ विभिन्न कम्पिटिसनहरू आयोजना गरेर, जम्पिङका कम्पिटिसनहरू, रेसको कम्पिटिसनहरू आयोजना गरेर त्यो कम्पिटिसनमा टप भएको कुकुरलाई ल्याएर दरबारमा लाखौं डलर खर्च गरेर पालिएछ। त्यो कुकुर पाल्नुको विभिन्न उद्देश्यहरू थिए होला, सम्भवतः शिकार गर्ने हरेक थिए होला। यतिकैमा त्यो राजाको दरबारमा एक दिन मृग आएछ र राजालाई त्यो मृगको मासु खान मन लागेछ। अनि राजाले मन्त्रीहरू मार्फत त्यो कुकुरलाई मृग मार्नको निमित्त आदेश दिए। त्यो कुकुरले आदेश मुताबिक मृग मार्नको निमित्त लखेट्न थाल्यो। एकदमै कुदेको कुदै कुदेको कुदै लखेटेर एकदम मृगलाई मार्न खोज्यो, मृगप्रति झम्टिन खोज्यो। झम्टिन खोज्दा खोज्दै मृग हुत्तै वालबाट जम्प गरेर दरबार बाहिर भाग्यो। मृग भागिसकेपछि दरबारका सबै मानिसहरू चकित परे, छक्क परे। त्यत्रो लाखौं डलर खर्च गरेर पालेको कुकुरले जब मृग मार्न सकेन। अनि बाहिर एउटा भुस्या कुकुर, महिनौदेखिको भोको कुकुर थियो। अनि त्यो कुकुरले त्यो मृगलाई देख्यो र उसले पनि लखेट्यो, केदायो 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 केदायो, ट्याप्पै मृग मार्यो। अनि त्यो सबै दृश्य दरबारबाट हेरिरहिएको थियो र छक्क पर्दै मन्त्रीलाई राजाले सोधे, मन्त्री, हामीले लाखौं डलर खर्च गरेर पालेको कुकुरले जब एउटा मृग मार्न सकेन, तर कहिलेदेखिको भोको कुकुरले मृग मारे, यो कसरी यस्तो हुन सक्यो? भन, कसरी यस्तो हुन सक्यो? अनि मन्त्रीले शान्त भएर जवाफ दिए, महाराज, महाराज, यो हामीले दरबारमा खर्च गरेर पालेको कुकुरले अरूको भोकको लागि, अरूको लक्ष्यको लागि काम गर्दै थियो, तर दरबार बाहिर भएको त्यो भोको कुकुरले आफ्नो भोकको लागि, आफ्नो तृप्ति, आफ्नो लक्ष्यको लागि काम गर्दै थियो, तसर्थ उसले मृग मारे। आदरणीय फ्रेन्ड्स, my dear friends, वास्तवमा हामी आफैले सोध्नुपर्ने प्रश्न चाहिँ, तपाईँ आज जे गर्दै हुनुहुन्छ त्यो तपाईँको लागि हो कि अरू कसैको लागि हो? त्यो तपाईँको तृप्तिको लागि हो कि अरू कसैको लागि हो? Why are you doing this all? What are you doing now? तपाईँ आज जे गर्दै हुनुहुन्छ, why? So find out the answer to why. किन, के का लागि भन्ने प्रश्नको उत्तर तपाईँले पत्ता लगाउने कोसिस गर्नुहोस्। तपाईँलाई जीवनमा अघि बढ्न कसैले रोक्न सक्दैन सिवाय आफ्नै सोचाइ। यो कुरा बुझ्ने कोसिस गर्नुहोस्, महसुस गर्ने कोसिस गर्नुहोस्, लागू गर्ने कोसिस गर्नुहोस्, जीवनमा उन्नति प्रगति गर्दै जानुहोस्। यहाँहरूको दिन शुभ रहोस्, स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्। एकदम let's begin, it's time for the action. So thank you so much.